सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि मिल्दैछ असोजको क्षेत्रमा चौतर्फी सफलता, भाग्य उदयको योगहरू बनिरहेको छ, फँसेको धन प्राप्ति हुँदैछ र साथसाथै भाग्यले उचित साथ दिँदैछ, कर्म क्षेत्र राम्रो बन्दैछ र नयाँ जीवनको सुरुवाती, नयाँ कर्मको प्रारम्भ गर्ने पावन समय बनिरहेको छ। ग्रहको शुभ अनुकूलताको कारणले गर्दा 10 क्षेत्रमा तपाईँको लाभ प्राप्ति हुँदैछ भने करिब 5 क्षेत्रमा अपनाउनु पर्दैछ विशेष सावधानी। मित्रानी महानुभावहरू, तपाईँको पनि सिंह राशि हो भने तपाईँको पनि यदि नाम राशिबाट मा, मी, मु, मे, मो, टा, टी, टु, टे जस्ता यदि अक्षरबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको राशि रहने गर्दछ सिंह राशि। सिंह तुल्य पराक्रमी सिंह राशि हुने भएका व्यक्ति अनि महानुभावहरूको बोली अलि चर्को हुने गर्दछ, तर चर्को बोली नै सबैभन्दा व्यक्तिको लागि सफलतायुक्त रहने गर्दछ, विश्वासयुक्त रहने गर्दछ। मित्र अनि महानुभावहरू, यदि नुन चर्को यदि भयो भने हामीले सचेत हुनुपर्दछ। एक दिन चर्को भयो भने हामीले चर्को राख्नु हुँदैन है। त्यो विवेक यदि हामीले राखेनौँ भने हामी जीवनमा कहिल्यै पनि सफल हुन सक्दैनौँ। सिंह राशि आउनुहोस्, यसको बारेमा भाग्य भविष्य के कस्तो रहेको छ त, कुन कुन क्षेत्रहरूमा लाभ, कुन कुन क्षेत्रहरूमा हानि र कुन कुन क्षेत्रहरूमा सावधानी हुँदैछ त। तपाईँ सामान्य घरमा जन्मिनु भएको व्यक्ति हुनुहुन्छ, तपाईँ करोडौँको मालिकको घरमा जन्म लिनुभएको छ, तपाईँमा अन्तर के रहेको छ त, के कस्तो प्रभाव रहन्छ, के कस्तो फरक रहन्छ, त्यसको बारेमा पनि विशेष जानकारी गराउँ। त्यसैले भिडियो निकै महत्त्वपूर्ण रहेको छ। महिनाभरिको गोचरीय स्थिति, ग्रह गोचरीय कुन भावमा कस्तो प्रभाव रहन्छ, पढेका लेखे पढे लेखेका राजनीति क्षेत्र, विदेश क्षेत्र, सामाजिक क्षेत्रहरू के कस्तो र समाजप्रतिको दायित्व अथवा तपाईँको परिवारप्रतिको दायित्व, राष्ट्रप्रतिको दायित्व के कस्तो रहन्छ त, यो भूमिका सम्पूर्ण विषयवस्तुहरू भने मैले समेटेर तपाईँलाई मासिक राशिफल तयार गरेको छु, जुन सिंह राशिका लागि रहेको छ। तपाईँको पनि सिंह राशि हो भने भिडियोलाई क्विट नगरेर अन्तिमसम्म हेर्ने प्रयास जरुर रूपमा गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने जरुर हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। माता लक्ष्मीको कृपा, माता लक्ष्मीको आशीर्वादले तपाईँको जीवनहरूमा सुख, समृद्धि र सफलता भने जरुर रूपमा छाउनेछ। मित्र अनि महानुभावहरू, सिंह राशि नामै काफी छ भनेर भन्छन् नि त, एउटा तपाईँले भाष्य सुन्नुभएको होला, नामै काफी छ, ब्रान्ड हो, ब्रान्ड भन्छन् नि, हो त्यस्तै राशि हो सिंह राशि। सिंह राशि भएका व्यक्तिहरू पराक्रमी हुने गर्दछन्, उद्यमी हुने गर्दछन्, साहसी हुने गर्दछन् र प्रायःजसो सिंह राशि भएका व्यक्तिहरूले सरकारी जागिर खाएका हुने गर्दछन्। त्यो नभए पनि प्राइभेट क्षेत्रमा पनि जागिर जरुर रूपमा खाएका हुने गर्दछन्। जीवन यिनीहरूको सुखी हुने गर्दछ। यिनीहरूलाई कसैप्रति पनि झुक्न आउँदैन, न गल्ती गर्छन् न झुक्न आउँछ। यिनीहरू एकदम स्वतन्त्र भएर, निडर भएर अगाडि बढ्न रुचाउने खालका राशि रहने गर्दछन् सिंह राशि। सिंह राशि हुने व्यक्ति अनि महानुभावहरूको व्यक्तित्वमा सूर्यको प्रभाव अधिकतम रहने भएको कारणले गर्दा यिनीहरू अलिकति रिसा हुने गर्दछन्, अलिकति क्रोधी स्वभाव यिनीहरूमा रहने गर्दछ र यिनीहरू धेरै बोल्न चाहँदैनन्, कम बोल्ने गर्दछन्। यिनीहरूले वास्तविक कुरालाई पनि बोल्ने मात्र गर्दछन्। मित्र अनि महानुभावहरू, सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूले राजनीति गर्दा राजनीतिक क्षेत्र निकै बलियो बन्दछ, राम्रो बन्दछ। व्यापार गर्दा व्यापार क्षेत्र निकै राम्रो बन्दछ र साथसाथै तपाईँहरूले व्यापार गर्दाखेरि पनि व्यापारबाट पनि ठुलै सफलताहरू पनि विशेष लिन सक्नुहुन्छ। तपाईँ उच्च अधिकारी हुनुहुन्छ, समाजमा एउटा प्रतिष्ठित व्यक्ति तपाईँले हरेक व्यक्तिले चिन्ने गर्दछ। यस्तो व्यक्तिहरू पनि विशेष गरेर सिंह राशि भएका व्यक्ति रहने गर्दछन्। मित्र अनि महानुभावहरू, सिंह राशि हुने व्यक्ति अनि महानुभावहरूले कसैले कहिल्यै पनि झुट बोल्न जान्दैनन् र जीवनहरूमा मान, सम्मान, धन यिनीहरूको जीवनहरूमा भरपूर रूपमा प्राप्ति हुने गर्दछ। सन्ततिहरूले पनि राम्रो कर्महरू गरेका हुने गर्दछन्। प्रतिफलस्वरूप उनी जसरी उनको परिवार जसरी सुदृढ बनेको छ र उनको सन्ततिहरूको परिवार पनि सुदृढ बने जरुर रूपमा बन्नेछ। मित्र अनि महानुभावहरू, यो त सामान्य सिंह राशि भएका व्यक्तिहरूका केही गुण र तत्त्वहरू रहेका थिए भने आउनुहोस् अब गोचरले के भन्दैछ त असोजको महिनामा तपाईँको लागि। आउनुहोस् सबैभन्दा पहिले ग्रह गोचरीय स्थितितिर अगाडि बढौँ। कुन ग्रह कुन कुन भावहरूमा गोचर गर्दैछ भन्ने विषयतिर अगाडि बढौँ। सूर्य ग्रह कन्या राशिमा तपाईँको राशि चक्रबाट दोस्रो भावमा गोचर गर्दैछ। देवगुरु बृहस्पति कर्कट राशिमा सिंह राशिलाई द्वादश भावमा गोचर गर्नेछ। शनि ग्रह मीन राशिमा अष्टम भावमा गोचर गर्नेछन्। प्रतिफल स्वरूप तपाईँलाई शनिको अढैया दशा रहेको छ तपाईँमाथि। तपाईँको शनिको अढैया दशाले तपाईँलाई खुब परीक्षा लिइरहेको छ। चन्दनहरू जसरी जति घिस्दै घिस्दै जाँदाखेरि जति घिस्नुभयो त्यति नरम बन्दै जान्छ, त्यति राम्रो बन्दै जान्छ भने जस्तै गरेर तपाईँलाई पनि दुःखै दुःख दुःखै दुःखले तपाईँलाई एउटा शक्ति प्रदान गरेर तपाईँलाई दृढ निश्चय गर्ने एउटा शक्ति दिइरहेको छ। शनिले तपाईँलाई एउटा ऊर्जा प्राप्ति गरिरहेको छ। त्यसै कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूले हतारिनुपर्ने, आत्तिनुपर्ने कुनै पनि केही कारण छैन। अढैया दशा छ शनिको, भए तापनि सूर्यको अनुकूलता र देवगुरु बृहस्पति र शनिको अनुकूलताले विशेष तपाईँको जीवनहरूमा भाग्योदयको नवीनतम परिवर्तनका योगहरू विशेष गरेर बन्नेछन्। आउनुहोस् अब 10 क्षेत्रतिर अगाडि बढौँ। पहिलो नम्बरमा रहेको छ सरकार तथा प्रशासनिक कार्यहरू। मैले पहिले पनि भनेको थिएँ सिंह राशि भएका व्यक्तिहरू जागिर खान्छन् है भनेर भनी। यदि कुनै कारणले कुनै रोकिएको छ, परीक्षाहरू दिँदै हुनुहुन्छ अथवा भन्ने पनि तपाईँको परीक्षा पनि निकै राम्रो बन्नेछ, सकारात्मक बन्नेछ। र जसले सरकारी प्रशासनिक क्षेत्रहरूमा सरकारी रोकिएका प्रक्रियाहरूमा विशेष गरेर अगाडि बढाउन पनि विशेष गरेर सहयोग पुर्याउनेछ अथवा सरकारी पक्षहरूबाट हुने सहयोगहरू तपाईँले पूर्ण रूपमा पाउनुहुनेछ। विदेश यात्रा र वैदेशिक रोजगार। 12औं भावमा उच्चको बृहस्पति ग्रहले वैदेशिक अध्ययन, पीआर र वैदेशिक रोजगारीका लागि प्रयास गरिरहनुभएका व्यक्तिहरूका लागि निकै राम्रो अनि निकै सफलता, निकै फलीभूत हुने विशेष पावन समय पनि विशेष गरेर रहेको छ, जुन तपाईँको लागि सफलता रहेको छ। विदेश योजना बनाइरहेका, विदेशी भाषा पढिरहेका व्यक्तिहरूको लागि पनि यो समय अथवा यो महिना निकै फलदायी रहेको छ, भाग्यवर्धक समय रहेको छ। सम्पत्ति तथा पैतृक लाभ। आठौँ शनिको कारणले गर्दा लामो समयदेखि अल्झिएको पैतृक सम्पत्ति होस्, बिमा होस्, आकस्मिक धनहरू तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि फँसे सोस रहे धन हो अथवा कुनै ठाउँमा फँसेको थियो, कसै व्यक्तिहरूबाट लिनुपर्ने थियो भने त्यस्ता व्यक्तिहरूबाट पनि पाउनुपर्ने रकमहरू पनि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। र आठौँ भावलाई अध्यात्मलाई क्षेत्रलाई पनि जोडाउँछ। आठौँ भावलाई विशेष गरेर ज्ञान, ध्यान अनि शक्ति अनि भक्तिको भाव पनि भनेर भनिन्छ। व्यक्तिहरूमा देवताको शक्ति पनि रहनेछ र व्यक्तिले पनि भक्ति पनि विशेष गरेर गरिरहनेछ मित्र अनि महानुभावहरू। अध्ययन र बौद्धिक विकास। विद्यार्थी वर्गका लागि प्रतिस्पर्धामा उत्तीर्ण अथवा उच्च शिक्षाका लागि योजना बनाउन यो महिना निकै विशेष फलदायी रहेको छ मित्र अनि महानुभावहरू। असोजको महिनामा आध्यात्मिक क्षेत्र विद्यार्थी वर्गको लागि प्रतिस्पर्धामा उत्तीर्ण उच्च शिक्षाका लागि योजना बनाउनको लागि यो महिना निकै लाभदायी रहेको छ। भन्नुको मतलब तपाईँले पढाइमा गरिरहेको लगानी विशेष अब खेर जाँदैन, तपाईँले त्यो लगानीको प्रतिफल प्राप्ति गर्ने पावन महिना पनि रहेको छ भन्नमा बुझ्दा हुन्छ। र बाघ चतुर्थ अथवा बाघ चातुरी अथवा सञ्चार क्षेत्र बोलीको प्रभाव बढ्नेछ। मार्केटिङ, अध्ययन र सञ्चार क्षेत्रहरूमा आबद्ध व्यक्तिहरूले आफ्नो प्रस्तुतिबाट विशेष लाभ प्राप्ति गर्न सक्नेछन्। आफूले चतुर्याइको साथमा गरिएका चातुर्यपनहरूले बोलिरहेका ती तीखा शब्दहरूले तपाईँको व्यक्तिहरूको भाव विहल भएर उहाँबाट पनि विशेष गरेर चातुर्यपनको कारणले गर्दा मार्केटिङ क्षेत्रहरू खानेछ। त्यस्तै गरेर सञ्चार क्षेत्र, त्यस्तै गरेर तपाईँले मिडिया क्षेत्रहरूमा लाग्नुभएको छ भने पनि तीखो प्रहार गरे बापत तपाईँलाई सम्मानहरू गर्ने र विशेष गरेर आफ्नो प्रस्तुतिहरूबाट आफैलाई पनि चिनाउन सक्ने पावन समय पनि रहनेछ। ऋण र विवादबाट मुक्ति। यदि तपाईँमाथि ऋण थियो, कुनै विवाद थियो, तिर्न सक्नुभएको थिएन, विवाद मेटिएको थिएन, अब त्यसले पनि केही मूर्त रूप लिन्छ अथवा त्यो बाटो पनि विशेष गरेर मुक्ति बन्ने बाटो रहेको छ। पुराना ऋणहरू चुक्ता गर्ने अथवा विवादित मामिलाहरूबाट पनि कूटनीतिक रूपमा सुल्ट्याउन सक्ने पावन समय अथवा सफलता पनि तपाईँलाई प्राप्ति हुँदैछ मित्र अनि महानुभाव। नयाँ सिप र क्षमता, तपाईँमाथि कस्तो सिप थियो, नयाँ सिप सिक्ने एउटा अवसरहरू प्राप्ति हुनेछ र नयाँ क्षमताको अभिवृद्धि हुनेछ। जब नयाँमा तपाईँको एउटा मन के भयो त, नयाँ कर्महरू गर्छु भन्ने भयो, तपाईँ गरिरहनु भयो र त्यो कार्यक्षेत्रहरूमा प्रविधि सिप सिक्ने अवसरहरू मिल्नेछ भने जसले भविष्यहरूमा ठुलो फाइदा तपाईँलाई पनि विशेष गरेर दिनेछ, जुन भाग्य भविष्यको विशेष गरेर राम्रो रहेको छ। नयाँ सिप र नयाँ क्षमताहरू बढ्नेछ जसले तपाईँको भविष्यहरूमा ठुलो फाइदा पनि जरुर रूपमा पुर्याउनेछ मित्र अनि महानुभावहरू। अनुसन्धान र गुण विद्या, जस्तै गरेर अनुसन्धानात्मक क्षेत्रहरू अनुसन्धान गरेर भन्ने कुनै पनि व्यक्तिहरूको कुनै पनि भूगर्भविदहरू हुने गर्दछन्, जो भूगर्भ पृथ्वीको भित्र भएका चिजहरू के कस्ता छन् भन्ने चिजहरूलाई जसरी लिने गर्दछन्। ज्योतिष अनुसन्धानात्मक क्षेत्र, ज्योतिष क्षेत्रहरू जसले ग्रह नक्षत्र गणितीय हिसाबले तिनीहरूलाई प्रश्न पारेर कहाँ के छ, कस्ता घटनाक्रमहरू हुँदैछन् भन्ने यस्ता गुण लुकेका विषयहरू अनुसन्धानात्मक क्षेत्रहरू वा गुप्त रहस्य पत्ता लगाउने कामहरूमा लागिरहनुभएका व्यक्तिहरूका लागि निकै उत्कृष्ट नतिजाहरू मिल्ने अथवा निकै सफलताहरू प्राप्ति गर्ने पावन समय पनि तपाईँलाई प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। पेसागत स्थिरता, जागिर अथवा कार्यक्षेत्रहरूमा आफ्नो जिम्मेवारी अथवा कुशलतापूर्वक निभाउन सकिनेछ र नेतृत्वदायी भूमिकामा पनि विशेष ठुलो प्रभावहरू रहनेछ अथवा नेतृत्वदायी भूमिका, लिडरसिप भूमिकाहरू निरन्तर रूपमा तपाईँलाई अगाडि बढिरहनेछ, जुन तपाईँको लागि खुसियालीको अथवा खुसीको निकै राम्रो पल र निकै राम्रो समय रहेको छ मित्र अनि महानुभावहरू। यी त तपाईँको लागि पोजिटिभ 10वटा क्षेत्रहरू रहेका थिए अथवा सकारात्मक 10वटा क्षेत्रहरू रहेका थिए भने अब तपाईँको लागि अलिकति नकारात्मक रहनेछन्। केही तपाईँले सावधानी, किनकि हामीलाई कर्मले बाँधेको छ। यदि हामीले जीवनहरूमा जे गर्दा पनि सफलै राम्रै राम्रो हुँदै गयो भने हामीलाई के हुन्छ त, हामीमा मात पलाउने गर्दछ।
अब तिनीहरूलाई लगाम लगाउनुको लागि नराम्रो पनि बनाउनु पर्यो, केही व्यक्तिहरूलाई रियलाइसिस महसुस गराउनलाई पनि अनि यिनीहरूलाई हामीलाई नराम्रो सूत्रमा पनि बाँधेको छ। जुन पाँचवटा क्षेत्रमा तपाईँ यदि जोगिन सक्नुभयो भने यो महिना तपाईँको लागि सबैभन्दा शक्तिशाली भने अवश्यमेव बन्नेछ मित्र अनि महानुभावहरू। जुन पहिलो नम्बरमा छ आर्थिक लगानी र फजुल खर्च। आर्थिक लगानी कस्तो राम्रोसँग नबुझेर कुनै पनि व्यक्तिहरूलाई नचिनेर यदि फजुल खर्च यदि गरियो भने त्यसले ठुलो हामीलाई झट्का दिने गर्दछ। यो हरेक व्यक्तिहरूको लागि काम लाग्दछ, तर यहाँ ग्रह गोचरले सिंह राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाग्ने गर्दछ मित्र अनि महानुभावहरू। सेयर बजार अथवा नयाँ व्यवस्थापनहरूमा बिना जाँचबुझ नबुझेर यदि तपाईँले ठुलो लगानी पनि गर्नु हुँदैन, यसबाट धनहरू फस्न सक्छ। स्वास्थ्य र थकान, आँखाको समस्या, अनिद्रा, पेटको खराबी र मानसिक तनावले अलिकति जोड दिन सक्दछ। खानपान र आराममा विशेष गरेर ध्यान दिनुहोला। जुन सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूलाई शनिको प्रभाव रहेको कारणले गर्दा केही मानसिक तनावहरू पनि रहन सक्छ। केही व्यवहारको कारणले गर्दा होस्, केही कर्मको कारणले गर्दा होस्, केही उमेरको कारणले गर्दा होस्, केही रोगको कारणले गर्दा अलिकति कमजोर बन्न सक्छ, विशेष ध्यान दिनुहोला। बोली र पारिवारिक सम्बन्ध, दोस्रो भावमा सूर्य बस्दा बोलीमा कडापन आउन सक्ने, परिवारका सदस्य र नजिकका साथीहरूसँग असमझदारी बढ्न सक्ने, झैझगडा अलिकति बढ्न सक्ने, मनमुटाव बढ्न सक्ने भएको कारणले गर्दा आफू संयम अपनाउनु नै सबैभन्दा बुद्धिमानी र सबैभन्दा जुन सफलतायुक्त समय पनि विशेष गरेर रहनेछ। सवारी साधन र यात्रा, अष्टम भावका शनिका कारण लामो दूरीका यात्रा गर्दा अथवा सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला। आठौँ भावको जुन शनि छ, आठौँ भावको शनिको कारणले गर्दा लामो दूरीको यात्रा गर्दा अथवा सवारी साधन चलाउँदा विशेष गरेर सावधानी रहनुहोला, नत्र भने केही चोटपटकहरूका योगहरू, केही दुर्घटनाका योगहरू, धन पैसा हराउने अथवा नासिने योगहरू विशेष गरेर बन्न सक्छन्। अथवा अनाहकको विवाद र आरोप, कार्यक्षेत्र अथवा समाजमा अरूको अथवा मामिलामा अनावश्यक रूपमा टाढै रहने, अन्यथा भने बिना कारण अथवा आरोप लाग्न सक्छ, बिना कारण विशेष गरेर विवादहरूमा पनि फसिन सक्छ। र विशेष गरेर तपाईँले अझै सफलता प्राप्ति गर्नको लागि शुभ उपाय गर्नको लागि सूर्यदेवलाई जल चढाउने, शनिको अढैया शान्तिको लागि पिपलको बोटमा जलहरू चढाउने, शनिबारको दिनमा जुन फलामजन्य चिजहरू भने किनेर नल्याउने, तेलहरू पनि किनेर नल्याउने र शनिबारको दिन कुनै पनि वृद्ध, अशक्त, असहाय व्यक्ति हुनुहुन्छ भने उहाँलाई दुःख कष्टहरू दिने कार्यहरू पनि हामीले भुलेर पनि गर्नु हुँदैन। यदि यी यस्ता कर्महरू गर्न सकियो, यी क्षेत्रहरूमा जुन सावधानी अपनाउन सकियो भने असोजको महिना तपाईँको लागि भाग्यवर्धक, शक्तिवर्धक जरुर रूपमा हुनेछ भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। राधे।